यसैगरी बुधबार आर्मीले बास्केटबलमा थप एक स्वर्ण हात पार्न सफल भएको छ। धरानको बास्केटबल कोर्टमा भएको पुरुषतर्फको खेलमा मध्यमाञ्चललाई हराउँदै थप एक स्वर्ण हात पारेको हो। आर्मीले मध्यमाञ्चललाई 70 विरुद्ध 83 स्कोर जोड्दै थप स्वर्ण जित्न सफल भएको हो। आर्मीले 24, 19, 20, 2, 0 अङ्क जोड्दा मध्यमाञ्चलले भने 16, 22, 15, 17 अङ्क मात्र जोडेको थियो। आर्मीले 24, 19, 20, 20 अङ्क जोड्दा मध्यमाञ्चलले भने 16, 22, 15, 17 अङ्क मात्र जोडेको थियो। यस्तै बुधबारै भएको अर्को खेलमा पश्चिमाञ्चलले काँस्य पदक जित्न सफल भएको छ। प्रतियोगिता अन्तर्गत पश्चिमाञ्चलले 82 अङ्क जोड्न सफल भएको थियो भने पूर्वाञ्चल 74 अङ्कमै सीमित हुन पुग्यो। पश्चिमाञ्चलले खेल अवधिभर 22, 19, 14, 13, 14 जोडेको थियो। पूर्वाञ्चलले भने 13, 18, 18, 19, 0, 6 अङ्क मात्र जोड्यो। भद्रपुर रंगशालामा बुधबार भएको बक्सिङतर्फको पहिलो चरणको फाइनल खेलमा त्रिभुवन आर्मीका 3 महिला र 2 पुरुष खेलाडीले स्वर्ण पदक जितेका हुन्। सेनापछि बक्सिङमा सशस्त्र प्रहरीले 3, नेपाल पुलिसले 1 र मध्यमाञ्चलले 1 स्वर्ण पदक जितेका छन्। रजत पदकमा सशस्त्र प्रहरीले 4, आर्मीले 4 र नेपाल पुलिसले 2 पदक हात पारेका छन्। यस्तै कबड्डी प्रतियोगिताको उपाधि पनि नेपाली सेनाले हात पारेको छ। बुधबार मोरङको टङ्की सिनिवारीमा सम्पन्न फाइनल प्रतिस्पर्धामा आर्मीले महिला पुरुष दुवैतर्फको स्वर्ण पदक हात पारेको हो। पुरुषतर्फ मध्यमाञ्चललाई पराजित गर्दै आर्मीले उपाधिमाथि कब्जा जमाएको हो। आर्मीले मध्यमाञ्चललाई 30-47 अङ्कले पछि पार्दै स्वर्ण पदक हात पार्दा मध्यमाञ्चल रजतमा चित्त बुझाउन बाध्य भयो। महिलातर्फको प्रतिस्पर्धामा नेपाल प्रहरीलाई पराजित गर्दै आर्मीले स्वर्ण पदक हात पार्यो। आर्मीले 22-24 अङ्कले पछि पार्दै स्वर्ण पदक जितेको हो। लिग चरणका आधारमा खेलाइएको प्रतिस्पर्धामा पहिलोपटक सहभागिता जनाएको सशस्त्र प्रहरी बलको एपीएफ र पश्चिमाञ्चलले पुरुषतर्फ काँस्य पदक प्राप्त गर्यो भने महिलातर्फ मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चलले काँस्य पदक प्राप्त गरेका छन्। पुरुष हकीमा सुदूरपश्चिमाञ्चललाई पराजित गर्दै नेपाली सेनाले जितेको छ। विराटनगर स्थित डिपिएस स्कुलको फिल्डमा भएको फाइनल खेलमा नेपाली सेनाले 2-0ले सुदूरपश्चिमाञ्चललाई हराएको हो। नेपाली सेनाको सत्यनारायण चौधरीले पहिलो हाफको 14 मिनटमा पहिलो गोल गरेका थिए भने दोस्रो हाफको 68औं मिनटमा सेनाको अमित श्रीवास्तवले दोस्रो गोल गरी सेनाको जित सुनिश्चित गरेका थिए। यसैगरी तेस्रो स्थानका लागि बुधबार भएको खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 8-0ले पराजित गरेको थियो। महिला हकीतर्फ भने सुदूरपश्चिमाञ्चलले 8 पोइन्ट ल्याएर प्रथम भएको छ भने नेपाली सेना 6 पोइन्ट ल्याएर दोस्रो र मध्यमाञ्चल 4 पोइन्ट ल्याएर तेस्रो भएको छ। फुटबलमा सशस्त्रको एपीएफ पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा बुधबार सम्पन्न पहिलो सेमी फाइनल खेलमा पुलिसलाई 0 विरुद्ध 3 गोलले पाखा लगाउँदै एपीएफले फाइनल यात्रा तय गरेको हो। बुधबारै भएको दोस्रो सेमी फाइनलमा भने नेपाल आर्मी र मध्यमाञ्चलले बराबरी खेलेपछि समय अभावको कारण बिहिबार मात्र टाइब्रेकर गराइने भएको छ। मोरङको बैजनाथपुरमा भएको सुटिङको पुरुष राइफलतर्फको उपाधि पनि नेपाली सेनाको सुसे चौधरीले हात पारेका छन्। सेनाका सुसेले 186 अङ्कसहित स्वर्ण हात पारेका हुन्। त्यस्तै 183 अङ्क ल्याएर पूर्वाञ्चलका टीका श्रेष्ठले रजत र 164 अङ्क ल्याएर मध्यपश्चिमाञ्चलका पवन घिमिरेले काँस्य जितेका छन्। त्यस्तै महिला राइफलतर्फको स्वर्ण नेपाल प्रहरीकी अस्मिता राईले जितिन् भने नेपाल प्रहरीकै फुलमाया क्याप्छाकीले रजत जित्न सफल भइन्। त्यस्तै मध्यपश्चिमाञ्चलकी रुसी सोमे थापा मगरले काँस्यमा चित्त बुझाइन्। टिम इभेन्टतर्फको पुरुष राइफल खेलमा मध्यपश्चिमाञ्चलले स्वर्ण, पूर्वाञ्चलले रजत र नेपाली सेनाले काँस्य जितेको छ। त्यस्तै पेस्तोलतर्फ मध्यमाञ्चलले स्वर्ण जित्दा मध्यपश्चिमाञ्चलले रजत र नेपाली सेनाले काँस्यमा चित्त बुझाएको छ। महिलातर्फको राइफल खेलमा भने नेपाल प्रहरीले स्वर्ण, मध्यपश्चिमाञ्चलले रजत र सेनाले काँस्यमा चित्त बुझाएको छ। न्युज 24 टेलिभिजनका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।